दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभाव, ओलीलाई वर्षमान पुनको प्रश्न, कम्बोडियाको लगानी र स्विट ब्याङ्कको पैसाबारे छानबिन गर्न तपाई तयार हुनुहुन्छ? यसबारेमा विशेष जानकारी। अमेरिकाले नेपाली आप्रवासीलाई कतिजनालाई लखेट्यो, कतिजना अमेरिकाबाट फिर्ता हुँदैछन् त, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। भोलि बस्ने पहिलो संसद बैठकमा हंगामा मचिने संकेत, प्रतिपक्षी दलहरूले बनाए मोर्चा, सात दलको विपक्षी दलहरूले सरकारले ल्याएका लुकेछुपीको अध्यादेशमा विरोध जनाउन तयारी छ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। भोलि शुक्रबार संसद बैठक बस्दैछ। साथै वामदेव गौतम नेकपा एमालेमा जाने अब अनिश्चित बनेको छ, जसले गर्दा वामदेव गौतमले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। जीबी राईलाई किन पक्राउ गर्न सक्दैन ओली सरकार? सामाजिक सञ्जालमा प्रतिरोध राख्ने ओली सरकारले किन जीबी राईलाई पक्राउ गर्न सकिरहेको छैन? माओवादीको निष्कर्ष, अध्यादेशहरू प्रक्रियागत हिसाबमै गलत देखिएका छन्, त्यसकारणले विरोध गर्नेछौँ। मन्त्रीहरू रिबन काट्ने भन्दा कानुन बनाउन सक्रिय हुनुपर्ने सभामुख देवराज घिमिरेको भनाइ छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले संविधानमा प्राप्त उपलब्धिलाई संरक्षण गर्दै संविधान संशोधन जरुरी रहेको बताएका छन्। आज बिहिबार नेपाल नेपाली कांग्रेसको पेसागत तथा बुद्धिजीवी विभाग र डेमोक्रेटिक लयर्स एसोसिएसनले संयुक्त आयोजनामा भएको संविधान संशोधन आवश्यकता र चुनौती विषय कोशी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै कोइरालाले यस्तो बताएका हुन्। कोइरालाले भने प्रतिनिधि सभामा भएका सिटमध्ये महिलाको सिट 33% चुनाव लड्ने सुरक्षित गरौँ, जहाँ महिला महिला नै लड्ने वातावरण नबनाऊ, दलितलाई पनि चुनाव लड्ने वातावरण बनाऊ। काङ्ग्रेस कोइरालाले सरकारले गर्ने हरेक गलत कुराको समर्थन गर्न नसकिने समेत बताएका छन्। नेता शेखर कोइरालाले संविधान निर्माणका बेला आफूले संविधान सभामा राखेको संशोधनको प्रस्तावका बारेमा सम्झिँदै भने त्यो बेला संविधान यथास्थितिमा हुन सक्दैन भनेर नै संशोधन हालिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले अध्यादेशको विरोध गर्ने जानकारी दिएको छ। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले सरकारले ल्याएको अध्यादेशको विरुद्धमा उत्रिने निर्णय गरेको उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिए। सरकारले अध्यादेशको नाममा देश लुट्न खोजेको छ, हामी अध्यादेशको विरोधमा उत्रिन्छौँ। हेर्न चाहिँ अध्यादेश जस्तो बनाइएको छ तर देश लुट्न खोजेको छ, उनले भने। उनले सरकारले जंगल र निकुञ्जको जग्गा व्यक्तिलाई बाँड्ने षड्यन्त्र गरेर अध्यादेश ल्याएको आरोप लगाएका छन्। सरकार मुठीभर व्यापारीका लागि लागि परेको छ, महँगी बढाएर जनताको ढाड सेक्ने काम गरेको छ, जंगलका जग्गा जमिन उद्योगलाई दिने खेल भइराखेको छ। उनले सिमेन्टको उदाहरण दिँदै सरकारले 500 पर्ने सिमेन्टको मूल्य 850 बनाएको आरोप लगाए। त्यसैगरी त भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले राष्ट्रिय सभामा दर्ता गरिएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियम सम्बन्धी विधेयकका प्रावधानहरू स्वीकार्य नहुने जनाएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै अध्यादेशका गलत बाछिटाहरूले नेपाली राजनीतिलाई दोषी बनाउँदै गर्दा त्यसकै सेरोफेरोमा आएको यो विधेयक पछाडिको नियत सही नभएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सर्वसाधारणको सहज पहुँच भएको सामाजिक सञ्जालले वाक स्वतन्त्रता तथा पारदर्शितालाई आधार स्तम्भ बनाएर सही अर्थमा लोकतन्त्रलाई सबैको पहुँचमा पुर्याउन मद्दत गरेको छ। आफूलाई मन लागेको कुरा हरेकले भन्न पाउने र भनेको कुरा धेरै माझ पुर्याउन मिल्ने सामाजिक सञ्जालको सबैभन्दा दरिलो पक्षलाई नजरअन्दाज गरेर नकारात्मक कुराहरूमा मात्र केन्द्रित हुनु कदापि सही होइन। व्यक्ति, संस्था, समाज तथा राजनीति जे भए पनि हरेक कुरामा आफ्नै चुनौती र नकारात्मक प्रभावहरू हुने भएकाले त्यसको व्यवस्थापन गर्न कानुनी प्रावधान आवश्यक हुने उल्लेख गरिएको छ। विज्ञप्तिमा रासोपाले भनेको छ, त्यो कानुनी प्रावधानको निर्माण यसरी गरिनुपर्छ कि त्यसले कसैको अधिकार कुण्ठित नगरी दीर्घकालसम्म समाजलाई सही मार्गतर्फ निर्देशन समेत गरोस्। त्यो त्यति बेला मात्र सम्भव हुन्छ जब त्यस्ता संवेदनशील विषयसँग सम्बन्धित कानुन खुला र सार्थक परामर्श, सार्वजनिक बहस तथा सबैले अपनत्व लिने गरी निर्माण गरिन्छ। त्यसो गर्नुको साटो सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई सार्वजनिक बहस र छलफलबाट छलेर हतार हतार दर्ता गर्नुले सरकारको नियतमा रहेको खोटलाई उजागर गरेको छ। विधेयकका प्रावधानहरूले स्पष्ट रूपमा वाक तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, आलोचनात्मक अभिव्यक्तिलाई दण्डनीय बनाउने र नागरिक अधिकारमाथि नियन्त्रण लगाउने अलोकतान्त्रिक अभीष्ट प्रकट भएको रासोपाको बुझाइ छ। सरकार नागरिक अधिकारमाथि अंकुश लगाउने नियतले अगाडि बढेको रासोपाको भनाइ छ। विज्ञप्तिमा भनिएको छ, वाक तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कुनै पनि कानुन कुनै पनि हालतमा स्वीकार्य हुने छैन। सरकारले यस विधेयकलाई अविलम्ब फिर्ता लिई यसका प्रत्यक्ष र परोक्ष सरकारवालाहरूसँगको परामर्श तथा संवैधानिक मूल मान्यता अनुरूप पुनर्लेखन गर्न आग्रह गर्दछौँ। नागरिक स्वतन्त्रता कुण्ठित गर्ने, अभिव्यक्तिमाथि दमन गर्ने र लोकतान्त्रिक मूल्यहरूमाथि प्रहार गर्ने कुनै पनि कानुन बनाउने विरुद्ध सदैव दृढतापूर्वक। दर्शक महानुभाव, त्यसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आधिकारिक कागजात बिना बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने योजना कार्यान्वयनमा ल्याएसँगै 1300 नेपाली पहिलो चरणमा फर्काइनेको सूचीमा परेका छन्। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम एन्फोर्समेन्ट आइसीका अनुसार नेपाली सहित 14,45,549 जनालाई निष्कासन गर्ने तयारी छ। आइसीका अनुसार उक्त सूचीमा 2024 नोभेम्बर 24मा डिपोर्टका लागि अन्तिम आदेश पाइसकेका तर पक्राउ नपरेका समावेश छन्। आइसीले सूचीमा रहेका नेपाली पक्राउ परे नपरेको र देश निकाला गरिएको नगरिएको केही तथ्याङ्क सार्वजनिक गरेको छैन। पहिलो चरणको सूचीमा 2015 जुन 24 पछि अमेरिका प्रवेश गरेका र अमेरिका छाड्नुपर्ने आदेश पाइसकेका नेपाली रहेका छन्। 2015 जुन 24 अघि अमेरिका आएका र देश निकालाको आदेश पाइसकेका अधिकांश नेपाली टेम्पोररी प्रोटेक्ट स्टाटस टिपिएसको संरक्षणमा छन्। 3500 भन्दा बढी नेपालीले अदालतबाट देश निकालाको आदेश पाए पनि टिपिएसको संरक्षणमा रहने करिब 2000 मात्र बाँकी छन्। बाँकी आइसीको सूचीमा रहेका छन्। पहिलो चरणमा पूर्ण रूपमा कानुनी कागजपत्र विहीन आपराधिक गतिविधिमा संलग्न भई अदालतबाट आदेश गरिएका र पहिले नै देश छाड्न भनिएकालाई पक्राउ गरिने आइसीले जनाएको छ। टिपिएस संरक्षण खारेज गरिए थप 2000 भन्दा बढी नेपाली निकालाको सूचीमा समावेश हुने भएका छन्। वासिङटन सिटी स्थित नेपाली दूतावासले यसबारे औपचारिक जानकारी प्राप्त नभएको जनाएको छ। दूतावासका इकोनोमिक कन्सुलर युगराज पाण्डेले नेपाली पक्राउ परेको वा देश निकाला भएको बारे जानकारी नआएको बताए। आधिकारिक कागजात बिना अमेरिकामा बसोबास गर्दै आएका नेपालीको यकिन संख्या दूतावाससँग नभएको पनि बताइएको छ। अमेरिकामा आधिकारिक कागजात बिना बसोबास गरिरहेका आप्रवासी 1 करोड 10 लाख रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। प्यु रिसर्चका अनुसार तीमध्ये सबैभन्दा बढी मेक्सिकोका 40 लाख छन्, दोस्रोमा एल साल्भाडोरका 7,50,000 र तेस्रो भारतका 7,25,000 आप्रवासी अमेरिकामा छन्। त्यस्तै ग्वाटेमालाका 6,75,000, ह्यान्डुक्सका 5,25,000 र भेनेजुएलाका 2,70,000 रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसदको हिउँदे अधिवेशन भोलि माघ 18 गते शुक्रबार अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्दैछ। यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि लिइन्छ। सङ्घीय संसद सचिवालयले दुवै सदनका सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार भोलि बस्ने प्रतिनिधि सभा बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकेको र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। त्यस्तै सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यको मनोनयन गर्नेछन्। अधिवेशन सुरु भएको दिन यसअघि जस्तै दलीय आधारमा सदस्यले आफ्नो मन्तव्य राख्ने कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। बैठकमा सभामुखले विभिन्न शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची समेत रहेको छ। त्यसैगरी राष्ट्रिय सभाको बैठकमा उल्लेखित कार्यसूची बाहेक मिडिया काउन्सिल विधेयक 2080 र नवीकरण ऊर्जा तथा ऊर्जा क्षमता दक्षता सम्बन्धी विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। दुवै सदनमा विभिन्न विधेयक विचाराधीन हुनुका साथै थप नयाँ विधेयक समेत दर्ता गरिएका छन्। संसदमा संघीयता कार्यान्वयनसँग जोडिएका संघीय निजामती, विद्यालय शिक्षा, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक लामो समयदेखि विचाराधीन छन्। ती विधेयकमाथि सम्बन्धित संसदीय समितिहरूमा छलफल भइरहेको संसद सचिवालयले जनाएको छ।